हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले यो करेला र केराउको अचार बनाएको छु। करेलालाई यसरी बनाउँदाखेरि अलिकति पनि तितो हुँदैन साथीहरू। यो अमिलो एकदमै मिठो अचार बनेको छ। यसलाई बनाउनु एकदमै सजिलो छ अनि खानु एकदमै मिठो हुन्छ। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले आधा कचौरा केराउलाई 2 दिन अगाडि नै भिजाएर फ्रिजमा राखिसकेको थिएँ। यो अब मजाले भिजिसकेको छ। यसलाई हामीले अब बोइल गर्नुपर्छ। योसँग मैले यो करेला लिएको छु एउटा। यो करेलालाई पनि मैले राम्ररी धोइसकेको छु। अब यसलाई हामीले सानसानो गरेर काट्नुपर्छ। पहिला म यो केराउलाई उसिन्छु। यसको लागि मैले यो भाँडा लिएको छु। हामीले यसलाई 2 मिनट मात्रै उमाल्नुपर्छ, त्यसैले मैले थोरै मात्रै पानी राखेको छु यसमा। अब यसलाई छोपेर मिडियम फ्लेममा उम्लिन थालेपछि 2 मिनटसम्म पकाउनुपर्छ। अब म यता करेला पनि काट्दै गर्छु। करेलाको टुप्पोको भाग र फेदको भागलाई अलिअलि फालेर बिचको भागलाई यसरी लामो लामो आकार गरेर ठिक्क ठिक्कको साइजमा काट्नुपर्छ। यसलाई धेरै पातलो अथवा धेरै भाग मोटो पनि गर्नु हुँदैन। यसरी सबै करेलाहरूलाई काटिसकेपछि हामीले यसमा 1 टिस्पुन जति नुन राखेर यसलाई यसरी मिक्स गरेर एकछिन छोपेर राख्नुपर्छ। 10 मिनट जति राखिसकेपछि यसबाट मजाले पानी निस्किन्छ। ल, यसरी 10 मिनट भइसक्यो छोपेर राखेको। अब हामीले यसलाई निचोरेर पानी फ्याँक्नुपर्छ। यसो गर्नाले करेला अलिकति पनि तितो हुँदैन साथीहरू। मैले करेलालाई धेरै पातलो पातलो गरेको छुइनँ, त्यसैले यसलाई मजाले निचोरेर पनि यो त्यस्तो पातलो अथवा धेरै नरम भने हुँदैन। ए हेर्नुहोस् त, यो करेलाहरू मोटो मोटै छ, तर पनि यो तितो भने अलिकति पनि हुँदैन साथीहरू। खाँदा एकदमै मिठो हुन्छ, एकदमै मजा आउँछ यो करेला चबाउन। अब यसरी मैले सबै करेलाहरूलाई निचोरेर पानी फालिसकेँ। हेर्नुहोस् त। अब यता केराउलाई पनि मैले 2 मिनटसम्म बोइल गरेर ग्यास अफ गरेर राखेको छु। अब हामीले एउटा भाँडामा तेल तताउनुपर्छ। यहाँ मैले फ्राइङ प्यान राख्दैछु। यसमा हामीले थोरै तेल राख्नुपर्छ। तेलहरू हामीले कुकिङ ओइल जे पनि राख्दा हुन्छ, तर यो तोरीको तेलमा बनायौँ भने अझै मिठो टेस्ट आउँछ। त्यसैले मैले यहाँ तोरीको तेल 1 टेबल स्पुन जति राख्दैछु। भाँडामा सबैतिर तेल लाग्ने गरी यसरी फैलाउनुपर्छ अनि यो करेलालाई राखेर भुट्नुपर्छ हामीले 2 देखि 4 मिनटसम्म मिडियम फ्लेममा। यसरी करेलालाई भुट्दाखेरि 70 to 80% करेला पाक्छ अनि यसको तितोपन पनि सबै हटेर जान्छ। ल हेर्नुहोस् त, अब यो करेलाको कलर पनि चेन्ज भइसकेको छ अनि यो मजाले भुटी पनि सकेको छ। यसलाई हामीले एउटा प्लेटमा खनाउनुपर्छ। यसै प्यानमा अब फेरि हामीले 1 टिस्पुन तेल राख्नुपर्छ। यो पनि मैले तोरीको तेल नै लिँदैछु। अनि 1 टिस्पुन मेथीलाई यसरी तेल भएको ठाउँमा राखेर फुराउनुपर्छ। मेथीलाई हामीले मजाले कालो भइन्जेलसम्म फुराउनुपर्छ। यसो गर्नाले मेथी तितो हुँदैन अनि खाँदाखेरि कुरुक कुरुक एकदमै मिठो हुन्छ। अब यतिको भएपछि 3वटा हरियो खोर्सानीलाई सानसानो गरेर चप गरेर फुराउँदैछु। अनि थोरै बेसार पनि राख्नुपर्छ, साथै रेड चिल्ली पाउडर पनि हामीले राख्नुपर्छ। अब यो सबैलाई एकचोटि यसरी तेलमा मिक्स गर्नुपर्छ। अनि यसैमा नै हामीले यो बोइल गरेर राखेको मटरलाई पनि राख्नुपर्छ। यसरी मटरलाई पनि राखेर एकछिनसम्म भुटेर बनाएको अचार एकदमै मिठो हुन्छ साथीहरू। यसरी अब सबैलाई राम्ररी मिक्स गर्नुपर्छ अनि एकछिनसम्म मटरलाई भुट्नुपर्छ। साथै स्वाद अनुसार नुन पनि हामीले राखेर यसलाई पनि यहाँ मिक्स गर्नुपर्छ। तातो तातोमा नुन मजाले मिक्स हुन्छ अनि सबैतिर राम्ररी लाग्छ। लो फ्लेममा हामीले यसरी राम्ररी चलाउँदै 1 मिनटसम्म भुटिसकेपछि अब हामीले ग्यासको फ्लेम अफ गरेर यसलाई सेलाउन दिनुपर्छ। यसरी एकछिनसम्म यसलाई सेलाउन राखेपछि अघि हामीले भुटेर राखेको यो करेला पनि सेलाइसकेको छ। अब यसमा हामीले यो केराउ राख्नुपर्छ। साथै एउटा काँचो प्याजलाई पनि हामीले लामो लामो गरेर काटेर यसरी मिक्स गर्नुपर्छ। साथै यो सेतो तिललाई राम्ररी धोएर भुटेर अनि पिसेर हामीले राख्नुपर्छ। यहाँ मैले तयार गरेर राखिसकेको छु।
यसलाई म 3-4 चम्चा यहाँ राख्दैछु। यसमा हामीले सेतो तिल अथवा आलसलाई पनि भुटेर राख्न सक्छौँ साथीहरू। आलसको भुटेको पाउडर पनि एकदमै मिठो हुन्छ। अब अमिलोको लागि म यहाँ कागती राख्दैछु। यहाँ मैले दुईवटा कागती लिएको छु। यसलाई मैले बिचमा काटेर यसरी निचोरेर राख्दैछु। कागती हामीले एकदमै मजाले राख्नुपर्छ साथीहरू यो अचारमा। कागतीको ठाउँमा हामीले चुक अथवा भिनेगर पनि राख्न सक्छौँ साथीहरू अमिलोको लागि। तर कागतीको चाहिँ एकदमै मिठो फ्लेभर पनि आउँछ, त्यसैले यो नै सबैभन्दा उत्तम अप्सन हो। अनि काँचो तोरीको तेल 1 टिस्पुन राख्नुपर्छ। अब सबैलाई हामीले मजाले मिक्स गर्नुपर्छ। म चाहिँ हातैले यसरी मिक्स गर्छु, हामीले चम्चाले पनि मिक्स गर्न सक्छौँ। अब यसरी हातैले मजाले मिक्स गर्दाखेरि यसमा एकदमै राम्रोसँग नुन, मरमसला, तेलहरू लाग्छ। हेर्नुहोस् त, हेर्दै एकदमै खाउँ खाउँ लाग्ने, मुखभरि पानी आउने जस्तो यो अचार अब बनेर तयार भइसकेको छ। यसरी एकदमै टेस्टी अमिलो अचार बनेर तयार भइसकेको छ साथीहरू। करेला मजाले चबाउँदाखेरि पनि यहाँ अलिकति पनि तितो हुँदैन। यसलाई हामीले भातसँग, रोटीसँग, पुलाउसँग, पुरीसँग, चिउरासँग, जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ साथीहरू। यसरी घरमा एकचोटि यो करेला र केराउको अचार बनाएर खानुभयो भने सधैँभरि यही अचार मात्र बनाएर खाइरहँ जस्तो लाग्नेछ। अनि करेला मन नपर्ने साथीहरूले पनि यसरी करेलाको अचार बनाएर खानुभयो भने अवश्यै मन पराउनुहुनेछ। यसरी एकदमै टेस्टी करेलाको अचार बनेर तयार भइसकेको छ। भिडियो मन परे एक लाइक अनि कमेन्ट अवश्य गरिदिनुहोला, साथै साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला। आगामी दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। अन्तिमसम्म भिडियो हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.